नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी जानुका दुवाडीसँगै दिपा तिमल्सिनाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल कार्तिक 7 गते आइतबार, कार्तिक कृष्ण पक्षको चतुर्थी तिथि, सन् 2021 अक्टोबर 24 तारिक।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
झण्डै 6000 ओडामा एमालेको अधिवेशन सम्पन्न, रोकिएका ओडा अधिवेशन एक हप्ताभित्र हुने। नेपाली कांग्रेसको 14औं महाधिवेशन अनिश्चित बन्दै।
बाढी प्रभावितलाई गाँसबासकै समस्या, विस्थापित भएकाहरू बिरामी पर्न थाले।
नेपाल आयल निगम लगातार घाटामा, अर्थतन्त्र पुनरुत्थानमा बाधक बन्दै ऊर्जा संकट।
उज्बेकिस्तानमा नयाँ राष्ट्रपति चयनका लागि मतदान हुँदै 1 करोड 90 लाख जनाले मतदान गर्न पाउने।
र आईसीसी टी20 विश्वकप क्रिकेटमा इङ्ल्यान्डले वेस्ट इन्डिजलाई हरायो।
काया कैरनमा अब खबरको सिलसिला। सत्ताबाट बहिर्गमन र पार्टी विभाजनको धक्का खेपेको प्रमुख प्रतिपक्षी दल एमाले देशैभर ओडा नेतृत्व चयन गर्दै महाधिवेशनमा होमिएको छ। प्रमुख प्रतिपक्षी दल एमाले झण्डै 6000 ओडामा एकैसाथ ओडा अधिवेशन गरेको छ। एमाले कार्यालय सचिव शेरबहादुर तामाङले बाढी पहिरोका कारण केही जिल्ला बाहेक झण्डै 6000 ओडा कमिटिको अधिवेशन भएको बताउनुभयो। उहाँले बाढी पहिरोका कारणले रोकिएको अधिवेशन एक हप्ताभित्र गर्ने बताउनु भएको छ। ओडा कमिटिमा एक अध्यक्ष, एक उपाध्यक्ष, एक सचिव र दुई उपसचिव सहित 31 जना निर्वाचित भएका छन्। गाउँपालिका र नगरपालिकामा 31 सदस्यीय कमिटी, उपमहानगरपालिकामा 41 सदस्यीय कमिटी र महानगरपालिकाका ओडा कमिटिमा 51 सदस्यीय कमिटी निर्वाचित हुनेछन्। कमिटिलाई 33% महिला अनिवार्य गरिएको छ। देशभरि 5743 ओडा रहेका छन्। मंगिर 10 गतेदेखि 12 गते चितवनमा दशौं महाधिवेशन गर्ने निर्णय गरेको एमाले आधारभूत तहको कमिटिका अधिवेशन मार्फत पार्टी पुनर्निर्माण अभियान थालेको हो। विधान महाधिवेशनको 3 हप्तापछि एमाले बाढी प्रभावित क्षेत्र बाहेक सबै ओडामा एकै दिन नेतृत्व चयन गरेको छ। केन्द्रीय कार्यालय थापाथलीबाट हिजो अध्यक्ष केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट देशैभर ओडा अधिवेशनको उद्घाटन गर्नु भएको थियो। एमाले अध्यक्ष ओलीले जिम्मेवारी पूरा गर्न नसकेर उपाध्यक्ष भीम रावलले 10 बुँदे सहमति कार्यान्वयनका लागि गठित कार्यदलको संयोजकबाट राजीनामा दिएको पनि बताउनु भएको छ। रावलको राजीनामालाई धेरै महत्व दिन आवश्यक नभएको पनि उहाँको तर्क छ। 10 बुँदे सहमति पूर्ण रूपमा कार्यान्वयन नभएकोमा असन्तुष्टि जनाउँदै अस्ति शुक्रबारको स्थायी समिति बैठकमा उपाध्यक्ष रावलले 5 पृष्ठको असहमति पत्र दिँदै कार्यदल संयोजकबाट राजीनामाको घोषणा गर्नुभएको थियो।
यसैबीच प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसको 14औं महाधिवेशन अनिश्चित बन्दै गएको छ। पटक पटक गरी 5 पटक अधिवेशनको कार्यतालिका हेरफेर गरिसकेको कांग्रेसले फेरि पनि महाधिवेशनको घोषित कार्यतालिकालाई धकेल्ने तयारी गरेको हो। तर कहिले महाधिवेशन गर्ने भन्ने विषयमा कांग्रेसभित्र औपचारिक छलफल भने सुरु हुन सकेको छैन। कांग्रेसले यसअघि गएको साउन 9 देखि 13 मंगिरसम्म महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याएको थियो। कांग्रेस उच्च स्रोतका अनुसार अब मंगिरका लागि तय महाधिवेशन माघमा गर्ने कि वैशाखमा भन्ने विषयमा सभापति शेरबहादुर देउवा निकटका नेताहरूले आन्तरिक छलफल चलाएका छन्। उनीहरूले पालिकाको चुनावपछि मात्रै महाधिवेशन गर्ने विषयलाई पनि अघि सार्ने भएका छन्। पालिकाको पहिलो चरणको चुनाव 31 वैशाख 2074मा भएको थियो। प्रदेश 2मा भने सबैभन्दा पछि 2 असोज 2074मा पालिकाको चुनाव भएको थियो। संविधान अनुसार 5 वर्षभित्र पालिकाको चुनाव गर्नुपर्छ। नसकिएको अवस्थामा 6 महिना थप्न सकिन्छ। महाधिवेशन अझै लम्ब्याउँदै जाने पक्षमा कांग्रेसभित्रको संस्थापन इतर समूह भने तयार देखिएको छैन। वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला भने तोकेकै मितिमा महाधिवेशन गर्नुपर्ने भन्दै संस्थापन समूहलाई दबाव दिँदै आइरहनु भएको छ। कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीको विधान र देशको संविधान अनुसार महाधिवेशन गर्न नसक्दा कांग्रेसको वर्तमान केन्द्रीय समिति वैधानिकता गुमाइसकेको बताउनु भएको छ। हिजो कैलालीको धनगढीमा आयोजित कार्यक्रममा पौडेलले पार्टी विधान र देशको संविधान अनुसार पार्टीको अहिलेको केन्द्रीय कार्य समितिले वैधानिकता गुमाइसकेको र कांग्रेस पार्टी निर्वाचन आयोगको निगाहमा बाँचेको बताउनु भएको छ।
बाढी पीड़ित परिवारको 4 दिनदेखि सड़कमै बास छ। घरमा पुरै हिलो माटो भएकाले सड़कमा बस्नु परेको छ। कैलालीको टिकापुर नगरपालिका 8 का चेचुराम थारूका अनुसार कतिपय परिवार सड़कका केही बसेका छन्। केही कर्णालीको पुलमा पनि रात बिताउने गरेका छन्। पानी घटे पनि घरमा गएर बस्न अझै 3-4 दिन लाग्ने उहाँले बताउनु भएको छ। डुबानमा परेका घरमा तत्काल फर्किएर बस्न सक्ने अवस्था नरहेको जनप्रतिनिधिहरूले बताएका छन्। यस्तै बाढ़ी प्रभावित क्षेत्रका स्थानीय बासिन्दामा ज्वरो आउने, टाउको दुख्ने लगायत स्वास्थ्य समस्या देखिन थालेको छ। टिकापुर 8 को स्वास्थ्य चौकी आउने बाटो अवरूद्ध भएकाले स्थानीयहरू उपचारका लागि बर्दियाको राजापुर जाने गरेका छन्। 5-6 जना बिरामी राजापुर गएर उपचार गराएका छन्। सरकारले अहिलेसम्म कुनै पहल गरेको छैन, स्थानीय राजकुमारी चौधरीले गुनासो गर्नुभएको छ। यस्तै बाढ़ीका कारण विद्यार्थीका कापी किताब, विद्यालयको पोसाक बगेपछि विद्यालय जान पनि समस्या परेको छ। नगरपालिकाले विद्यालयहरू आजदेखि खुल्ने सूचना यसअघि नै जारी गरेका थिए। यस्तै कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकाका अनुसार बाढ़ीका कारण झण्डै 800 परिवार विस्थापित भएका थिए, जसमध्ये आधाभन्दा बढ़ी परिवार घर फर्किएका छन्। सबैभन्दा धेरै प्रभावित कुतिया भरका क्षेत्रका स्थानीय बासिन्दा भने अझै फर्किन नसकेको नगरपालिकाका प्रवक्ता दिलबहादुर सिंजालीले बताउनु भएको छ। घर फर्किएकाहरूलाई पनि के खाने भन्ने समस्या भएको छ। घरभित्र बाढ़ीको लेदोले बस्ने नहुने भएको छ भने मरेका चौपाया गनाएर पनि गाउँ छिर्न नसक्ने अवस्था भएको खबर आजको कान्तिपुर दैनिकले छापेको छ। यस्तै बाढ़ीमा डुबेको धान खेतमै उम्रिन थालेको छ। कैलालीमा अविरल वर्षापछि 4-5 दिनसम्म डुबानमा परेको धान खेतमै उम्रिन थालेको छ। खेतमा पानी नसुक्दा धेरैजसो किसानले उम्रिन लागेको धान पनि भित्राउन पाएका छैनन्। वर्षाले धान बाली नष्ट गरेपछि किसान परिवार कसरी पाल्ने भन्ने चिन्तामा परेका छन्। कायाकैरनमा मौसम विज्ञान विभागका पूर्व महानिर्देशक ऋषिराम शर्मासँग गरिएको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले झण्डै 6000 वडामा एमालेको अधिवेशन सम्पन्न, रोकिएका वडा अधिवेशन एक हप्ताभित्र हुने, नेपाली कांग्रेसको 14औं महाधिवेशन अनिश्चित बन्दै बाढ़ी प्रभावितलाई गाँसबासकै समस्या, विस्थापित भएकाहरू बिरामी पर्न थाले लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। गएको वैशाख यता विपदजन्य घटनामा परेर 353 जनाले ज्यान गुमाएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार यो अवधिमा 80 जना हराइरहेका छन्। सबैभन्दा धेरै पहिरोमा परेर 161 जनाको ज्यान गएको तथ्याङ्कमा उल्लेख छ। बाढीबाट 52 र चट्याङ लागेर 49 जनाको ज्यान गएको छ। प्राधिकरणका अनुसार यो अवधिमा 2090 वटा विपदका घटना भएका छन्। 3443 घर परिवार प्रभावित भएका छन् भने 1 अर्ब रूपियाँ भन्दा धेरैको क्षति भएको छ। केही दिन अघिको वर्षाका कारण मात्रै 111 जनाले ज्यान गुमाएका छन् भने 35 बेपत्ता छन्। मनसुनको अवधिमा 136 जनाले ज्यान गुमाएका थिए। यसपालि बेमौसमको वर्षाले झन ठूलो क्षति गराएको छ। मनसुनको समयमा समेत 15% बढी पानी परेको थियो। अहिलेको वर्षाले भने लगाएको धान खेतीमा ठूलो क्षति गराएको छ। क्षतिको विवरण संकलन भइरहेको गृह मन्त्रालयले जनाएको छ।
मनसुन सकिने बित्तिकै शुरू भएको बेमौसमी वर्षाले जनधनको ठूलो नोक्सानी गर्यो। किसानले लगाएको धान खेतमै डुब्यो, पानी पर्दैछ भन्ने कुरा मौसमविदले पहिल्यै भनेका थिए, तर यसलाई सम्बन्धित निकायले त्यति वास्ता गरेनन्। मौसमविदले पूर्व जानकारी दिँदा दिँदै किन सावधानी नअपनाएको होला भनेर हामीले वरिष्ठ मौसमविद एवं जल तथा मौसम विज्ञान विभागका पूर्व महानिर्देशक ऋषिराम शर्मालाई सोधेका छौं।
आम किसानहरूलाई अझै पनि के छ भने मौसम पूर्वानुमानले भनेको अब यस्तो घाम लागेको छ, कहाँ यस्तो बेलामा बादल कहीँ पनि छैन, अब यो कहाँ पर्सि पानी पर्छ भनेको चाहिँ के पर्ला र पनि एउटा चाहिँ त्यसमा विश्वास नहुनु एउटा कुरा चाहिँ। र अर्को त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ हामीले सूचनाहरू पनि एउटा सचेतनाको पनि कमी हुनु हो।
खेती किसानीमा व्यस्त हुनेहरूले त इन्टरनेट हेर्न भ्याउनुहुन्न, सक्नुहुन्न, मोबाइलको सूचनासम्म थाहा पाउन सक्नुहोला, तर चाहिँ हेर्दै खोज्दै त जान सक्नुहुन्न। उहाँहरूलाई चाहिँ सूचना प्रवाह चाहिँ भनौँ न सम्बन्धित निकायले, अहिले त पालिका पालिकामा कृषि ज्ञान केन्द्र छ, त्यो हुनुपर्ने हो कि होइन ऋषिराम शर्मा?
यो हुनुपर्ने हो, किनभनेदेखि चाहिँ हामीले कृषि प्रधान देश हो, हामी अझै पनि मौसममा आधारित कृषि प्रणाली हामीले अपनाउँछौँ भनेदेखि यस्ता खालका सूचनाहरू महत्त्वपूर्ण सूचनाहरू छन् भने अहिलेको सूचनाबाट यदि हामीले यसले परिपालना गरेको भएदेखि हामीले धेरै यसको चाहिँ क्षति हामीले बचाउन सक्थ्यौँ। कम्तीमा पनि धान नकाटेर एक हप्ता धान नकाटेर केही पनि फरक पर्थेन आखिरी, अथवा एक हप्ता अगाडि 2 दिन अगाडि नै काटेर त्यसलाई थन्काएको भए पनि भनौँ न यसबाट हामी चाहिँ बच्ने थियौँ, राख्यो भए पनि बच्न सक्थ्यौँ।
हो, फरक पर्दैन थियो। हो, त्यसलाई नसुकाइकन चाहिँ घर लगेर गएर थन्क्याएको भए पनि बच्न सक्थ्यो।
थियौँ। त्यसकारण चाहिँ यी कुराहरू हामीले चाहिँ किसानहरूले पनि यसलाई हेर्नुपर्ने हुन्छ।
यस्तो बेला चाहिँ अब के गर्ने? पहिले पहिले हामीले मौसम विज्ञान विभागले भनेको मिल्दैन भन्थ्यौँ, उडाउँथ्यौँ। हिजो आज मौसम विज्ञान विभाग अथवा मौसमविदहरूले भनेको मिल्न थाल्यो, तैपनि हामीले पालना गरेका छैनौँ। भोलि मेरो ठाउँमा पानी पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ उहाँले थाहा पाउनु पर्यो, हैन? जल तथा मौसम विज्ञान विभागको चाहिँ सूचनाहरू हेर्न पर्यो र त्यो सूचनालाई विश्वास गरेर काम गर्नुभयो भने अहिले जस्तो चाहिँ क्षति भविष्यमा बेहोर्नु पर्दैन भनेर ढुक्काउँदा हुन्छ।
हुन्छ, किनभने यो भएपछि त्यो गरिसकेपछि सर्भिस प्रोभाइडरलाई त त्यसले चाहिँ सेवा प्रवाह गरेको छ जुन जुन निकायहरूले, उहाँलाई पनि के हुन्छ भने थप सतर्कता हुने, बढी जागरुक हुने, त्यसपछि अलिकति बढी संवेदनशील भएर चाहिँ काम गर्ने उहाँलाई पनि एउटा प्रेरणा मिल्छ भनेदेखि चाहिँ किसानहरूले यसको सूचनाहरू प्रयोग गर्नुभयो, धनजन क्षति चाहिँ कम भयो भने स्वाभाविक रूपमा चाहिँ उहाँहरूलाई पनि फाइदा हुने नै भयो। त्यसकारण चाहिँ सूचनाहरू नभएको होइन, सूचनाहरू छ, त्यसलाई चाहिँ हेरौँ, त्यसलाई हेर्ने बानी गरौँ र केही समय भए पनि 2 मिनट मात्रै भए पनि 3 मिनट मात्रै भए पनि दिनमा चाहिँ भोलिको सूचना, मौसमी सूचना के हुन्छ, आजको के छ भन्ने खालको जानकारी लिने गरौँ र त्यो गऱ्यो भने मलाई लाग्छ चाहिँ हामी पक्कै पनि यस्ता खालका चाहिँ विषम मौसमी अवस्थाबाट हामी बच्न सक्छौँ र बचाउन पनि सक्छौँ।
वरिष्ठ मौसमविद एवं जल तथा मौसम विज्ञान विभागका पूर्व महानिर्देशक ऋषिराम शर्मासँगको विस्तृत कुराकानी अहिले बिहान 8:20 प्रसारण हुने कार्यक्रम बदलिन्दो नेपालमा सुन्न सकिन्छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। पछिल्लो समय नेपाल आयल निगम निरन्तर घाटामा गएको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्यमा भएको वृद्धि र डलरले निगमलाई 3.5 महिनामै 8 अर्ब 89 करोड़ घाटा भएको छ। अहिले भइरहेको घाटा निगमले सञ्चित नाफाबाट पूर्ति गरिरहेको छ। यही रफ्तारमा नोक्सानी बढे 2-3 महिनापछि ऋण लिएर आपूर्ति गर्नुपर्ने अवस्था आउने निगमका निमित्त नायब कार्यकारी निर्देशक नागेन्द्र शाहले बताउनुभयो। अन्तर्राष्ट्रिय बजारमा मूल्य थप बढ्न क्रममा छ। वृद्धि रफ्तारमा बढिरहे सञ्चित मुनाफाले 2 महिना पनि धान्दैन, शाहले भन्नुभयो। त्यसपछि ऋण लिएर आपूर्तिको व्यवस्था मिलाउनुपर्छ। विभागीय मन्त्री नहुँदा निगमले निकास पाएको छैन। यसैबीच चीन, अमेरिका, भारत, रुस र युरोपेली देश अहिले ऊर्जा संकटको सामना गरिरहेका छन्। कोइला र प्राकृतिक ग्यास अभावले निम्तिएको संकट कहिलेसम्म लम्बिने हो टुङ्गो छैन। ठूलो अर्थतन्त्र भएका देशमा देखिएको यो समस्याले विश्व अर्थतन्त्रमै गम्भीर असर देखा पर्ने विवरण सार्वजनिक हुन थालेका छन्। ऊर्जा संकटका कारण वस्तु उत्पादनमा कटौती, आपूर्ति श्रृङ्खलामा अवरोध, मूल्यवृद्धि, बेरोजगारी लगायतका समस्या उत्पन्न भएका छन्। यस्ता समस्याले विश्वव्यापी आर्थिक वृद्धि दरमा धक्का पुग्ने ठानिएको छ। कोभिड महामारीका कारण प्रभावित विश्व अर्थतन्त्र अहिले पुनरुत्थानको चरणमा जान लाग्दा ऊर्जा संकटको अर्को अवरोध देखिएको हो। विश्व बैंकले बिहिबार सार्वजनिक गरेको कमोडिटी मार्केट आउटलुक प्रतिवेदनमा ऊर्जा संकटका कारण वस्तु बजार कमोडिटी मार्केट प्रभावित भइरहेको उल्लेख गरेको छ। कान्तिपुर दैनिकले खबर लेखेको छ।
मेरो पनि भन्नु छ।
काठमाडौँ सहित केही जिल्लामा स्क्रब टाइफस र डेंगीका बिरामी बढेको खबर उज्यालो अनलाइनमा पढेर र सुनेर शिव पौडेल लेख्नुहुन्छ, बेलैमा हामी सबै सचेत बनौं, सरुवा रोगबाट आफू बचाउँ र अरूलाई पनि बचाउँ। वर्षाले जलमग्न विराटनगर विमानस्थलमा उडान सुरु भएको खबरमा छत्रलकाई खड्काको प्रतिक्रिया छ, सडक बिग्रेका बेला यात्राको माध्यम उडान हो, बरु ढिला होस् केही फरक पर्दैन, तर उडानका बेला मौसममा पनि ध्यान दियौं। वर्षाका कारण विद्युत सेवा बन्द भएका ठाउँमा मर्मतपछि आपूर्ति सुरु भएकोमा प्रिन्स बाबु लेख्नुहुन्छ, तिहारै आयो लौझिलीमिली भन्दै गरेको त पानीको पिरमा परेको बेला बिजुली नै गयो। तिहार पर्वको बेला झिलिमिली बनाउन प्राधिकरणले व्यवस्थापन चुस्त बनाओस्। अनि बाढी पहिरो तथा डुबान प्रभावित क्षेत्रमा कोरोना भाइरससँगै सरुवा रोगको प्रकोपबाट बच्न आग्रह गर्दै ट्विटरमा बलराम जोशी लेख्नुहुन्छ, स्वास्थ्य सुरक्षाका न्यूनतम मापदण्ड पालना गरी आफू बच्नु र अरूलाई बचाउनु नै उचित हुनेछ, त्यसैले आफै सतर्क रहौं। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार। काया कैरनमा अब विदेशको खबर। उज्बेकिस्तानमा नयाँ राष्ट्रपति चयनका लागि आज मतदान हुँदैछ। वर्तमान राष्ट्रपति सामखात मिर्जियोभेव पनि दोस्रो कार्यकालका लागि चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। वर्तमान राष्ट्रपतिले सत्तारूढ़ दल लिबरल डेमोक्रेटिक पार्टीबाट उम्मेदवारी दिनुभएको छ। चुनावका लागि 1 करोड़ 90 लाख मतदाताले मतदान गर्न पाउने त्यहाँको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनको सुपरवेक्षण गर्न 970 भन्दा धेरै अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू उज्बेकिस्तान पुगिसकेका छन्।
अब खेल खबर। आईसीसी टी20 विश्वकप क्रिकेटमा इङ्ल्यान्डले साबिक विजेता वेस्ट इन्डिजलाई 6 विकेटले पराजित गरेको छ। गैराती युएईमा भएको खेलमा वेस्ट इन्डिजले दिएको 56 रनको सामान्य लक्ष्य इङ्ल्यान्डले 8 ओभर 2 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। इङ्ल्यान्डको जितमा जोस बटलरले अभिजित रहँदै 24 रन बनाए। कप्तान इयान मोर्गन 7 रनमा अभिजित रहे। जासन रोय 11 रनमा आउट हुँदा जोनी बेयरस्टोले 9 रन बनाए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको वेस्ट इन्डिजले 14 ओभर 2 बलमा अल आउट हुँदै 55 रन बनाएको थियो। यसैबीच इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीले सहज जित निकालेको छ। गैराती भएको खेलमा सिटीले ब्राइटनलाई 4-1 गोल अन्तरले पराजित गरेको हो। सिटीको जितमा फिल फोडेनले 2 गोल गरे। यस्तै राति नै भएको अर्को खेलमा वाटफोर्डले एभर्टनलाई 5-2 गोल अन्तरले पराजित गरेको छ।
अब केही खबर संक्षेपमा। न्यायालय सुधारका लागि 15 दिनको अल्टिमेटम दिएको नेपाल बार एसोसिएशनका पदाधिकारीले आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई भेट्दैछन्। प्रधान न्यायाधीशको पछिल्लो विवादको विषयमा प्रश्न हुन बारले स्वयं जबरालाई भेटेर छलफल गर्न लागेको हो।
शेयर बजारको घट्दो क्रमसँगै वैदेशिक रोजगारीबाट आउने रेमिट्यान्सले पनि हुण्डीको बाटो समाएको विज्ञहरूले बताएका छन्। नेपाली शेयर बजार प्रविधि मैत्री भएपछि विश्वभर छरिएका नेपालीले कोरोना भाइरस संक्रमणसँगै नेपाली शेयर बजारमा लगानी गर्न सुरु गरेका थिए भने रेमिट्यान्स पनि बैंकिङ च्यानल मार्फत आउँदो कोरोना संक्रमणको अवस्थामा पनि रेमिट्यान्स घटेको थिएन।
पहाड़ी क्षेत्रका 26 जिल्लाको 215 बस्तीलाई जोड्ने र 1 करोड़ नागरिक प्रत्यक्ष लाभान्वित हुने राष्ट्रिय गौरवको मध्य पहाड़ी राजमार्ग निर्माण थालिएको 13 वर्ष लागेको छ। 3 वर्ष अघि नै सम्पन्न गर्नुपर्ने आयोजनाको काम अहिलेसम्म 58% मात्र भएको छ। रूट परिवर्तन हुँदा आयोजनाको लागत 68 अर्ब रूपियाँले बढेको छ भने सम्पन्न गर्ने समय अवधि पनि 6 वर्ष थपिएको छ।
शिक्षा विकास तथा समन्वय इकाइ भक्तपुरका शाखा अधिकृत खुलानाथ गौतम, भक्तपुर चाँगुनारायण 8 स्थित ठुली ब्रह्माणी आधारभूत विद्यालयका प्रधानाध्यापक हरिबहादुर राउत र शिक्षक रामराजा बुढाथोकीको मिलेमतोमा कागजात कृत्य गरी अनिवार्य अवकाशपछि पनि शिक्षकले तलब सुविधा लिएको पाइएको छ।
पूर्वी नेपालको काकरभिट्टा पानी ट्याङ्की सीमा नाकामा भारतीय नागरिकमाथि थप कडाई गरिएको छ। काम विशेषले नेपाल प्रवेश गर्ने भारतीय नागरिकमाथि नेपाली सुरक्षाकर्मीले सीमा नाकामै थप कडाई गरेका हुन्। काकरभिट्टा सीमा नाकाबाट रोहिंग्या शरणार्थी र बंगलादेशी नागरिक नेपाल प्रवेश गर्न थालेपछि कडाई गरिएको हो। काया कैरनमा अब पालो उखानको।
सुरिन्छ भाषणले, बिग्रिन्छ शासनले।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
झण्डै 6000 वडामा एमालेको अधिवेशन सम्पन्न, रोकिएका वडा अधिवेशन एक हप्ताभित्र हुने। नेपाली कांग्रेसको 14औं महाधिवेशन अनिश्चित बन्दै।
बाढ़ी प्रभावितलाई गाँसबासकै समस्या, विस्थापित भएकाहरू बिरामी पर्न थाले।
नेपाल आयल निगम लगातार घाटामा, अर्थतन्त्र पुनरुत्थानमा बाधक बन्दै ऊर्जा संकट।
उज्बेकिस्तानमा नयाँ राष्ट्रपति चयनका लागि मतदान हुँदै 1 करोड़ 90 लाख जनाले मतदान गर्न पाउने।
र आईसीसी टी20 विश्वकप क्रिकेटमा इङ्ल्यान्डले वेस्ट इन्डिजलाई हरायो।
अब कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। एमालेमा विवाद समाधानका लागि भन्दै 10 बुँदे सहमति गरे पनि त्यो पूर्ण रूपमा कार्यान्वयनमा आउन सकेको छैन। सहमति पालना नभएपछि असन्तुष्टि जनाउँदै नेता भीम रावलले राजीनामा दिनुभएको छ। यहाँ कार्टुनमा कार्यदलको बैठकबाट एमाले नेता रावल जस्ता देखिने व्यक्ति रुँदै निस्किएका छन् अनि रुमालले आँसु पुस्दै बाटोमा हिँडिरहेका उनी भन्दैछन्, 10 बुँदे होइन दशा बुँदे रहेछ। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी सरोज थापा र प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।